यो चाहिँ सही कुरा गर्नुभयो तपाईँले। अब लिचीको उत्पादन लेप्चा भिल्लामा प्रत्येक सालै भइरहेको छ र रेगुलेटेड मार्केटहरू हामीले पाएको छैनौँ है। विशेष रूपले त मैले त प्रत्येक भिडियोमा नै लिचीको उत्पादन विषयमा भनिरहेको छु र यस्तै प्रकारले कति च्यानल विगत वर्षमा पनि मैले नै एउटा तल सारूबडाको एक्सप्लेन गरिदिएको थिएँ कि लिची कसरी उत्पादन हुन्छ र लिची कस्तो प्रकारको हुन्छ भन्ने विषयमा, र मेरो नम्बर दिएको थिएँ र दुई तिनजना ग्राहकहरू, धेरै ग्राहकहरूले फोन गरेर डाइरेक्ट आएर पनि लग्यो, खरिदेर लग्यो। तर त्यो खालको मार्केटको व्यवस्था चाहिँ हाम्रोमा छैन र हामीले चाहिँ
होइन, यो सिजन वाइज एक प्रकारले लिची प्रचुर मात्रामा फल्ने गर्छ है।
एकछिन है।
एउटा बोटले तपाईँको लगभग कतिसम्म चाहिँ आम्दानी दिन्छ र यसको जुन हामीले अड्कल गरेको आम्दानी हुन्छ है, त्यतिकै आम्दानीमा यो अहिले फिलहाल हाम्रो यो पहाडी भेगमा लिची उत्पादन हुन थालेछ है, त्यही हिसाबले चाहिँ हामी यो उत्पादन अथवा यो पाउँछ कि पाउँदैन हामीले मूल्य?
मूल्य करेक्ट त्यत्रो हामी पाउँदैनौँ भाइ, किनभने नि हाम्रो मार्केटिङ मेन रेगुलेटेड मार्केट छैन।
हजुर,
भर्खर भर्खर अब फिलहाल मैले त अब तपाईँहरूको च्यानल माध्यमद्वारा प्रचार प्रसार गरिदिइरहेको छु कि लेप्चा भिल्ला भन्ने जग्गा, मन्जु लेप्चा भिल्ला जो नियर सुभाष घिसिङज्यूको गाउँ हो भनेर यहाँ चाहिँ लिची प्रशस्त मात्रामा उत्पादन हुन थालेको छ र उन्नत किसिमको बीजहरू पनि उपलब्ध हामी भएकोमा छैन। यो हामीले आफ्नै
आफ्नै तरिकाले मतलब कटिङहरू ल्याउँदै गाड्दै गर्नुभयो होइन बिरुवाहरू।
हजुर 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 यो
र पनि अब यसले चाहिँ थाहा भयो कि यहाँ पनि लिचीको चाहिँ उत्पादन हुन्छ भन्ने कुरो चाहिँ अब यहाँको जनता, यहाँको जनमानसमा एउटा थाहा भयो नि त होइन। यहाँको किसानहरूले एउटा नयाँ थप एउटा के पायो, आय स्रोत पायो नि त।
हजुर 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 आय स्रोत हजुर हजुर हजुर
अनि यसलाई चाहिँ बजार व्यवस्थापन चाहिँ राम्रो हुनु पऱ्यो नि त होइन। त्यसको लागि चाहिँ अब विशेष त बजार व्यवस्थै चाहियो, बजार व्यवस्थापन नै चाहियो है।
चाहियो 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 करेक्ट करेक्ट।
यो पहाडी भेगमा लगभग अहिले सबै ठाउँमा चाहिँ लिची उत्पादन हुन थालिसकेको छ है।
म चाहिँ दर्शकहरूलाई के भन्न चाहन्छु भने अब हाम्रै जग्गामा बेकारी समस्या समाधान गर्नुको लागि पनि लिची उन्नत किसिमको लिचीहरू लगाएर क्लाइमेटको हिसाबले मेन चाहिँ है सोइल टेस्ट गरायो। सोइल यही हो, अब हाम्रोतिर आएर हेर्दा हुन्छ माटी कस्तो छ र टेम्परेचरको हिसाबले चाहिँ यो जुन हाम्रो यो लेप्चा भिल्ला भयो, सिङबली भयो, बुङकुलुङ भयो, नोलपुटुङ भयो, यो कछार इलाकातिर चाहिँ लिचीको उत्पादन राम्रो हुन्छ। बेकारी युवाहरूले पनि यस्तो प्रकारले गाछहरू लगाएर 100-150 गाछ लगायो भने पनि धेरै फाइदा हुन्छ भाइ होइन। त्यस्तो प्रकारले मार्केटिङ व्यवस्था चाहिँ हामीले नै मिलाउनुपर्छ, किनभने तपाईँ यहाँदेखि ओह्रालो गएर मधेस खण्डमा 1 केजी लिचीको दाम 100 रुपियाँ त कन्फर्म हुन्छ।
हजुर,
हामी यहाँनिर 70 रुपियाँ, 60 रुपियाँ, 70 रुपियाँमा हामी बिक्री गर्दैछौँ। फेरि प्लस भएन यो अर्ग्यानिक हो, धेरै अर्ग्यानिक।
अर्ग्यानिक एकदम
यसमा हामी मेडिसिन कलरको लागि दुनियाँभरको छिड्काउ गरिरहने काम छैन। जस्तो आयो तपाईँ आउनुहुन्छ, म 1 केजी लान्छु नि, तपाईँले टक्कै नेचुरल भाँचेर पनि लानु सक्नुहुन्छ।
प्राकृतिक रूपमा यो फलेर फुलेर पाकेको फल हो नि त।
हजुर, जति रहन्छ त्यो हिसाबले हामी बिक्रीबट्टा गर्दैछौँ, किनभने तपाईँहरूले देख्नुहुन्छ लिची प्रशस्त भुइँतिर पनि झरिरहेको हुन्छ, जति फल बसेको छ त्यो हिसाबले मान्छेले गर्यो। तर हामी जति पनि मधेस खण्डतिरबाट लिचीहरू कुनै पनि फलफुल ल्याएको हुन्छौँ, त्यो त मेडिसिन छिड्काउ गरेकै हुन्छ नि त भाइ, पेस्ट हानेको हुन्छ, उहाँहरूले फल नझरोस् भनेर पनि लगाएको हुन्छ, प्लस भएन बोर्डमा पनि लगाउनुहुन्छ उहाँहरूले होइन, धेरै उत्पादनको लागि। त्यस्तो प्रकारले
अच्छा, जस्तै कुनै पनि कृषि गर्दाखेरि है, खेतीपाती गर्दाखेरि धेरै इन्भेस्टमेन्ट पनि गर्नुपर्ने हुन्छ। जस्तै नर्मली सुन्तलाकै लियौँ भने हामीले सुन्तलालाई मल हाल्नु पर्यो है, त्यसलाई कतिवटा किराहरू लाग्छ, त्यो किराको लागि दबाई पानी हाल्नुदेखि दुनियाँभरको मेहनत गर्नु पर्यो। लिचीमा चाहिँ कतिको मेहनत छ अरू खेतीहरू हेरी?
लिचीमा भाइ त्यस्तो मेहनत छैन, किनभने तपाईँहरूले यो देखिहाल्नुहोस्, खर्च त्यत्रो छैन, सिँचाइ सम्बन्धित पनि छैन, प्लस भएन उहाँहरूले बोर्ड लगाएकोदेखि यसलाई किरा पो पऱ्यो कि के लगाउनु पर्ने, कस्तो मल लगाउनु, खाद लगाउनु पर्ने, त्यो विषयवस्तु छैन, नेचुरल केही हेर्नु पर्दैन, बास भइगयो।
खर्च कति? हजुर, के हेर्नै पर्दैन, एकपल्ट रोप्यो त्यसले आम्दानी दिएको थियो।
तर यति नै हो, टिप्ने समय र फल्ने समय चाहिँ अलिकति ध्यान दिनु पऱ्यो, त्यति नै हो।
अच्छा,
टिप्ने समयमा मैले जुन मेथड भने त्यो हिसाबले गर्नुभयो भने तपाईँहरूको अर्को बाजी झन् बेसी मात्रामा उपलब्ध हुन्छ फल। प्लस भएन यो गाछ ठुलो भएर जाँदैन, किन लिची कच्चा हुन्छ डाला, र ध्यान दिनुपर्ने चाहिँ त्यो हो। र सानो सानो बुझ हुन्छ, धेरै उत्पादन हुन्छ, टिप्नु पनि सजिलो होइन। कृषकहरूलाई चाहिँ मै त्यो भन्न चाहन्छु, किनभने मैले मेथड देखाउँदैछु र यो जुन पत्ताहरू मैले देखाइदिँदैछु, यो पत्ताहरू एकदम ओल्ड भइसक्यो, यो डाला यसले दिँदैन फसल, यसलाई त भाँच्नै पर्छ, अर्को पालि यसले दिइहाल्छ फेरि फसल।
यसलाई त भाँचिहाल्यो। अच्छा,
र लिची बनाउनु, झ्याङ बनाउने विधि चाहिँ त्यो हो मेरो एक्सपिरियन्स हिसाबले। किनभने परारको सालमा भाइहरूकै न्युजको माध्यमद्वारा भाइ म हुँदाखेरि तल जो हाम्रो साडु बडाको हामीले त्यो विधि अप्नाएको थियौँ, धेरै उत्पादन भयो उहाँको, उहाँले बिक्रीबट्टा पनि गर्नु थाल्यो, छिटै पनि पाक्यो।
हुन्छ, धेरै जानकारी दिनुभयो लिचीको विषयमा है, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।